Hello students, welcome to my channel Physics and Math by RKD sir. So आज म बाइनोमियल थ्योरमको सेकेन्ड पार्टको भिडियो बनाउन गइरहेको छु and hope this video is also very useful for you in the lockdown period. यो टाइममा अनलाइन क्लासेसहरू भइरहेको बेलामा मैले बनाएको बाइनोमियल थ्योरमको टपिकले पनि केही हेल्प गर्नेछ भन्ने आशा गर्दछु। And I hope you have seen the previous channel. Previous च्यानलमा हामीले binomial theorem under this topic we have discuss about the how to expand, expand कसरी गर्ने भन्ने कुरा हामीले पढिसक्यौँ, बुझिसक्यौँ। अनि त्यसपछि हामीले जेनरल टर्ममा stated term, third term, fourth term, fifth term हामीले कसरी क्यालकुलेट गर्ने त्यो कुरा पनि हामीले सिकिसक्यौँ students. So if you have not seen my previous video, then I request you to see the previous video. पहिलेको भिडियो हेर्नु होला, अनि मात्रै यो सेकेन्ड पार्टको भिडियो अलिक क्लियरली बुझ्नुहुनेछ। त्यसैले please, I prefer you to see at first the previous video and after that the second part. यो सेकेन्ड पार्ट हो बाइनोमियल थ्योरमको। र आज हामी यो बाइनोमियल थ्योरमको टपिकमा हामी के पढ्न गइरहेछौँ भन्दा first is how to calculate general term. योभन्दा अगाडिको भिडियोमा हामीले क्यालकुलेट गरेको थियौँ स्टेटेड टर्म, तर अब हामी क्यालकुलेट गरौँ general term. General term कसरी क्यालकुलेट गर्ने र अर्को हामी पढ्नेछौँ coefficient of stated value. Stated अब म यो पढाउँछु अनि त्यसपछि क्लियर हुनेछ। र एउटा भेरी भेरी इम्पोर्टेन्ट टपिक छ, त्यो मिडल टर्म। यो तिनवटा टपिक हामी आज क्लियर गर्नेछौँ। So now without wasting the time, directly will go to the topic. So at first general term. So general term calculate गर्न हामीले के गर्नुपर्छ, हामीले पढिसकेको फर्मुला चाहिँ एउटा जेनरल टर्मको माने एउटा question. At first will see from the question, क्वेसनबाट गऱ्यौँ भने बुझ्न अझै सजिलो हुनेछ। सो हाम्रो क्वेसन छ x square plus 1 by x whole power 6. This is our question. अब यो क्वेसनको जेनरल टर्म क्यालकुलेट गर्नुपर्ने। यो क्वेसनको जेनरल टर्म क्यालकुलेट गर्नु छ भने सिम्पली what will do, सुरुमा यसलाई हामी हेर्छौँ। Here x square plus 1 by x whole to the power 6 is binomial term. यो बाइनोमियल टर्म हो in the form of a plus x power n, in the form of a plus x power n. अब a को ठाउँमा x square, यो x को ठाउँमा 1 by x, n को ठाउँमा 6 छ। यो सबै हामीले क्लियर गरिसकेको छौँ अगाडिको भिडियोमा। अब जेनरल टर्म हामीले क्यालकुलेट गर्नु छ। जेनरल टर्मको formula TR plus 1, TR plus 1 equal to C N R a power n minus r into x power r. यो हाम्रो जेनरल टर्म क्यालकुलेट गर्ने फर्मुला। यो फर्मुला लगाएर हामी जेनरल टर्म क्यालकुलेट गर्छौँ। योभन्दा अगाडि हाम्रो भिडियोमा हामीले के गरेको थियौँ, स्टेटेड टर्म क्यालकुलेट गर्नको लागि पनि हामीले यस्तै यो फर्मुला लगायौँ र त्यसपछि हामीले आर को भ्यालुलाई सब्स्टिट्युट गरेको थियौँ। थर्ड टर्म भनेको थियो भने आर को भ्यालु 2 हालेको थियौँ, फिफ्थ टर्म भनेको छ भने आर को भ्यालु 4 हालेको थियौँ। बट हामीले यसमा कुनै पनि टर्मलाई मेन्सन गर्दैन, डाइरेक्टली के भनिन्छ, find the general term of the question x square plus 1 by x को पावर 6। जेनरल टर्म क्यालकुलेट गर्न भनेको छ भने आर को भ्यालु केही पनि नराख्ने, आर जस्ता त्यस्तै कपी गरिदिने। So what will happen here, यो भनेको जेनरल टर्म भयो, therefore T R plus 1 equal to यताकोलाई solve गरिदिने, सी एन को भ्यालु भनेको 6, 6 आर जस्ता त्यस्तै आर नै रह्यो, ए भनेको फर्स्ट टर्म हो, फर्स्ट टर्म छ यहाँ एक्स स्क्वायर, एक्स स्क्वायरको whole power n minus r, n त हामीलाई थाहा छ 6, 6 माइनस आर, एक्स, एक्स भनेको त यो सेकेन्ड टर्म हो, 1 by x, 1 by x whole power r, r को आर नै लेख्ने। अब यसलाई पनि एक्सपान्ड गरिराख्नु पर्दैन, यसलाई मात्र हामी सिम्पली के गर्छौँ त सल्भ गरिदिन्छौँ। So what will happen if you solve this, if you solve this then मैले यता सल्भ गरेँ, T R plus 1 equal to C 6 R x 2 छ भित्र पावर बाहिर 6 माइनस are हुन्छ केबाट 12 minus 2 R into 1 by x को पावर आरलाई हामी 1 बाई एक्स को पावर are लेख्न सक्छौँ, equal to C 6 R 12 minus 2r divide by छ x र x, पावरलाई सबट्र्याक्ट गरेर पाइयो। C 6r x को पावर 12 माइनस 3r। यो भयो हाम्रो general term. General term calculate गर्न भन्नु भने हाम्रो आन्सर आरकै टर्ममा आउँछ। हामीले आरको भ्यालु केही पनि सब्स्टिट्युट गर्नु पर्दैन। अब यो स्टेप पछि चाहिँ यदि सेकेन्ड टर्म क्यालकुलेट गर्न भन्यो, थर्ड टर्म क्यालकुलेट गर्न भन्यो, what ever term, कुनै टर्म एउटा क्यालकुलेट गर्न भनेको छ भने हामी अब यहाँ आरको भ्यालु सब्स्टिट्युट गरेर क्यालकुलेट गर्न सक्छौँ। सो स्टुडेन्ट्स, हामीले के बुझ्नुपर्छ, अबदेखि कुनै पनि बाइनोमियल थ्योरमसँग रिलेटेड क्वेसनलाई सल्भ गर्दाखेरि सुरुमा टर्मसँग रिलेटेड क्वेसन आयो भने at first we have to calculate general term. So this is the basic knowledge to solve the given problem. अब जेनरल टर्म क्यालकुलेट गर्न आइसकेपछि अब अझ एउटा म एक्जाम्पल गरेर देखाउँछु। And the next question is, next क्वेसनको म हिन्ट मात्र दिनेछु, सबै म गर्दिनँ, तपाईँहरू आफै क्लासमा कपीमा प्र्याक्टिस गर्नुहोला। If the question is like this, x plus 1 by x square whole power 5, suppose यो भयो हाम्रो क्वेसन। अब यो क्वेसनको जेनरल टर्म क्यालकुलेट गर्नु छ। So directly we can use the formula. The general term is given by general term. General टर्मको formula हो TR plus 1 equal to C. यो फर्मुला चाहिँ हामीले आउनुपर्छ, CNR a power n minus r into x power r. Now you substitute the value, n भनेको पावर 5 छ, सो 5 C R जस्तो त्यस्तै लेखिदिने, r is the unknown value variable, into a भनेको फर्स्ट टर्म x दिएको छ, x whole power n minus r भनेको 5 minus r into x is the second term, second term is 1 by x square, 1 by x square whole to the power r. Now again you solve this. अब यो सल्भ गर्दाखेरि आन्सर हाम्रो आउँछ, x power 5 minus r दिएको छ, x square अनि यहाँ r पनि छ, 2r हुन्छ। अब म यो डाइरेक्ट गरिदिन्छु students, you have to do in copy. 5 minus यो 2r यहाँ गयो भने माइनस 3r हुन्छ। यो हाम्रो आन्सर भयो। यसरी हामी जेनरल टर्म क्यालकुलेट गर्न सक्छौँ र जेनरल टर्म क्यालकुलेट गर्नको लागि त्यस्तो गाह्रो केही पनि हुँदैन। So if you want to copy or if you want to practice this question, then you practice before solving this. यो पज गरेर पहिले प्र्याक्टिस गर्नु होला अनि मात्र भिडियो हेर्नु होला, अझै सजिलो हुनेछ, कन्फिडेन्ट लेभल पनि बढ्नेछ। अब हामी जाँदैछौँ अर्कोतिर कोफिसियन्ट क्यालकुलेट गर्नको लागि। So now we are going to calculate how to calculate coefficient of x power 5 in x plus 1 by 2x power 7. यो त मैले लेखिदिएँ, कसरी हामीले सिक्ने, कसरी क्यालकुलेट गर्ने भन्नको लागि लेखिदिएको। यसरी क्वेसन आउँदैन। क्वेसन त find the coefficient of x to the power 5 in एउटा क्वेसन दियो। अब यसको क्वेसनको पहिले मिनिङ बुझ्नुपर्छ। क्वेसनले के भन्न खोजेको छ, 7 पावरमा 7 छ भने हामीलाई के थाहा छ, यसमा टोटल नम्बर अफ टर्म भनेको 8वटा टर्म हुन्छ। जहिले पनि पावर जति हुन्छ त्योभन्दा एक बढी हुन्छ टर्ममा, one more term will be there. 8वटा term हुन्छ यो क्वेसनमा। 8वटा टर्ममा एक्सको पावर 5 काहीँ न काहीँ त होला, 8वटा टर्म छ। 8वटा टर्ममा कुनैमा एक्सको पावर 1 होला, 2 होला, 3 4 5 6 7 8, 8वटा टर्म छ भने 8वटासम्म गयो। अब कुनै एउटा टर्ममा मानव यसको टर्ममा एक्सको पावर 5 यहाँ छ, एक्सको पावर 5 छ भने यसको अगाडि कोएफिसिएन्ट पनि हुन्छ, त्यो हामीले कोएफिसिएन्ट क्यालकुलेट गर्नु पर्यो। So our question is we have to calculate the coefficient of x to the power 5 in the given expression. अब यस्तो क्वेसन आयो, कोएफिसिएन्ट फाइन्ड गर्ने क्वेसन आयो, के गर्ने? सबभन्दा पहिले हामीले स्टार्टिङमा के गर्ने, कसरी स्टार्ट गर्ने? So see here, at first you directly calculate the general term, जुन हामीले अहिले भर्खरै गऱ्यौँ। You calculate the general term, calculate गरिसकेपछि हाम्रो क्वेसन एकछिनमै सल्भ हुन्छ। सो सी here, यसको जेनरल टर्म के हुन्छ? जेनरल टर्म भनेको TR plus 1 equal to CNR a power n minus r x power r. CN भनेको 7, 7R, a भनेको first term x power 7 minus r, x भनेको second term 1 by 2x power r. Solve गर, 7R x को पावर 7 माइनस r। अब यो पावर r भनेको 2 लाई पनि हो, x लाई पनि हो। सो हामी के गर्छौँ, पावरलाई सेपरेसन गर्छौँ, 2 power r x power r।
अब एक्स एक्स टर्मलाई हामी एक ठाउँमा राख्छौँ, C7R, पहिले यो 2r लाई यता लेखिदिएँ मैले 1 बाई 2r। अब यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, डिभाइडमा, so will subtract the power 7 minus r, यो आर माथि आयो भने माइनस are. General term हाम्रो कति आयो त? इन्टु 1 बाई 2 को पावर are, एक्सको power 7 minus 2r। यो भयो हाम्रो जेनरल टर्म। सुरुमा हामीले यसरी जेनरल टर्म क्यालकुलेट गर्ने। जेनरल टर्म क्यालकुलेट गर्दाखेरि के ध्यान दिनुपर्छ हामीले? एक्स भएको भेरिएबललाई सल्भ गरेर, यहाँ पनि एक्स थियो, यहाँ पनि एक्स थियो, हामीले के गर्यौँ? हामीले एक्स एक्स भएको भेरिएबललाई सल्भ गरिदियौँ र एक्स टर्म एउटा मात्र बनाइदियौँ यहाँ। यसरी हामीले भेरिएबल सल्भ गरिसकेपछि त्यसलाई लास्टमा लेख्ने र अगाडिको यो भयो एक्स भेरिएबल, यो एक्सको कोफिसियन्ट कति भनेर हेर्दाखेरि त एक्सभन्दा अगाडि यति सबै छ। यो भयो एक्स भेरिएबलको कोफिसियन्ट, यो भयो एक्स भेरिएबलको coefficient. Now our problem is we have to calculate the coefficient of x to the power 5. X को पावरमा 5 हुनु पर्यो, तर हाम्रो x को पावरमा कति छ त? 7 माइनस 2r। भनेपछि यदि यो 5 हुने हो भने त ठ्याक्क हाम्रो क्वेसनसँग म्याच हुन जान्छ। त्यसैले अब हामी के गर्छौँ, x को पावरमा 7 माइनस 2r छ, यो पावरलाई 5सँग इक्वल गराउने। क्वेसनमा x to the power 5 छ भने यो पावरलाई 5सँग इक्वल गराइदिने। 6 भएको थियो भने 6सँग जे दिएको हुन्छ क्वेसनमा, जुनसुकैको कोएफिसिएन्ट क्यालकुलेट गर्नु भनेर सोधेको छ भने हामीले त्यो टर्मको पावरलाई यहाँको एक्सको पावरसँग इक्वल गराउने। इक्वल गरायौँ भने के फाइदा हुन्छ त? Will get the value of r. यहाँबाट हामी आर को भ्यालु क्यालकुलेट गर्न सक्छौँ। So let's see now अब यसको पावरलाई 5सँग 7 minus 2r equal to 5, or if you solve this we will get 2r equal to 7 minus 5. 2r भनेको 2 रे आयो, r भनेको 1, भनेपछि r त 1 आयो। यसरी हामीले यो इक्वलाइज गर्ने बित्तिकै r को भ्यालु क्यालकुलेट गर्न सक्छौँ। यो हो हाम्रो जेनरल टर्म। जेनरल टर्ममा को हेल्पले हामीले r को भ्यालु क्यालकुलेट गऱ्यौँ। अब यो r को भ्यालु फेरि ल्याएर जेनरल टर्ममा हालिदिने। सो what happen, R1 हालौँ त यसमा के हुन्छ? T1 plus 1, r को ठाउँमा 1 हालेर भन्ने T1 plus 1 भनेको T2, T2 equal to यहाँ पनि C7 r को ठाउँमा 1 इन्टु 1 बाई 2 को पावरमा 1, r छ, r भनेको 1 into x 7 minus 2r, 7 minus 2 into 1। Solve गरौँ। T2 भनेको सेकेन्ड टर्म भनेपछि सेकेन्ड टर्ममा x को पावर 5 आउँदो रहेछ भन्ने कुरा क्लियर हुन्छ। हेर्दै जाउँ, 1 इन्टु 1 बाई 2 x को पावर सल्भ गऱ्यौँ भने 5 आउँछ। सी सेकेन्ड टर्ममा x को पावर 5 आयो। x को पावर 5 को कोएफिसिएन्ट भनेको त यो हो। हामीलाई क्वेसनले के निकाल्नु भनेको छ? Coefficient. So coefficient of x to the power 5 is, x to the power 5 is कति छ त यहाँ? C7 1 1 by 2। यसलाई अब एक्सपान्ड गर्दा भयो। C7 1 भनेको 7 फ्याक्टोरियल, यो त अब आउँछ। अगाडिको भिडियोमा मैले C को एक्सपान्सनको बारेमा पनि क्लियर गरिदिएको छु। So 7 minus 1 factorial 1 factorial into 1 by 2, यसलाई एक्सपान्ड गर्नुहोस्, you will get the answer. So this is also very easy. Coefficient calculate गर्नको लागि हामीले के दिमागमा राख्नुपर्छ students? We have to keep in mind that सुरुमा हामीले जेनरल टर्म क्यालकुलेट गर्ने, जेनरल टर्म क्यालकुलेट गरिसकेपछि अनि कोएफिसिएन्ट क्यालकुलेट गर्नको लागि के को कोएफिसिएन्ट, x को पावर 5 दिएको छ भने पावर 5 सँग इक्वलाइज हामीले गर्नुपर्छ। यसरी नै x को power, whatever power will be given in the question, we will equalize the power from the given general term. So यो भिडियोमा हामीले क्लियर गऱ्यौँ and I hope you will understand this video. र यो क्वेसन प्र्याक्टिस पनि गर्नुहोला। मैले गरिदिइसकेपछि I request you to practice the same question, so you will get the answer and your confidence level will increase. Now next question, अझै एउटा यस्तो क्वेसन म अलिक डिफिकल्ट क्वेसन गरिदिन गइरहेको छु। यहाँ एन्ड अर्कै पावर भएको हेर्नु होला। So if you want to copy this then please. Okay, so our question is how to calculate coefficient. फेरि कोएफिसिएन्ट क्यालकुलेट गर्नुपर्ने, के को कोएफिसिएन्ट क्यालकुलेट गर्नुपर्ने? The term Independent of x. Independent of x यो टर्मलाई हामीले क्लियरली बुझ्नुपर्छ। What is the meaning of in term independent of x? Term independent of x भनेको जुन टर्ममा x नै हुँदैन, जुन टर्ममा x हुँदैन त्यो टर्मलाई हामी in term independent of x भन्छौँ। अब x हुँदैन भने x को ठाउँमा के हुन्छ त? सी, x हुँदैनको मिनिङ x को पावरमा 0 हुन्छ, because any number, any letter to the power 0 is equal to 1. So x to the power 0 भनेको 1 हो। हामीले इन्डिपेन्डेन्ट टर्म भन्ने बित्तिकै के बुझ्नुपर्छ? What we have to keep in mind, we should know independent term भनेको जुन टर्ममा x हुँदैन, जहाँ हामी x को पावर 0 लेख्न सक्छौँ। So now our question is independent टर्मको coefficient अथवा डाइरेक्टली भन्दा पनि हुन्थ्यो कुन टर्ममा इन्डिपेन्डेन्ट हुन्छ भनेर। यो एउटा एक्सप्रेसन दिएको छ, पावरमा 2n दिएको छ, यस्तो n variable दिएको छ भने don't worry, जस्तो छ हामी त्यही लिएर लेख्छौँ, हामी यसमा जाँदैनौँ। यो x y z whatever m n o p q जे पनि दिन सक्छ, योसँग हामीलाई मतलब हुँदैन, यो राखेर सल्भ गरिदिने, जस्तो आन्सर आउँछ त्यस्तै हामी छोडिदिन्छौँ। We have to leave as it is, धेरै दिमाग लाउँदैनौँ। So at first we will calculate general term. यो क्वेसनको जेनरल टर्म क्यालकुलेट गर्छौँ हामी। So what is the general term? See, general term भनेको हाम्रो TR plus 1 equal to CNR a power n minus r x power r. यो हाम्रो जेनरल टर्मको formula. Substitute the value from the given question. क्वेसनबाट value substitute गऱ्यौँ भने के आउँछ? TR plus 1 equal to CN भनेको 2n छ। सो एनको ठाउँमा अब हामी यो हाल्छौँ 2n। So an भनेको हामीले 2n राख्यौँ, r we don't know, r कति हो थाहा छैन हामीलाई, आर जेनरल टर्ममा आरको भ्यालु राखिँदैन पनि। इन्टु ए, ए भनेको फर्स्ट टर्म, फर्स्ट टर्म भनेको x, x whole power n minus r, एनको ठाउँमा 2n। So don't be confuse, एनको ठाउँमा 2n किन भइरहेको छ? कति स्टुडेन्टले सर डबल गर्नुभयो भन्ने सोच्यो होला। So double we are not doing double here. यो हाम्रो क्वेसनमै पावरमा 2n लेखेको छ, यो पावरलाई हामीले यहाँ सब्सटिट्युट गरेको। सो 2n minus आरको ठाउँमा 2n minus r, x भनेको second term, second term 1 by x छ, 1 by x power r. Solve this, x x आयो, सल्भ गरिदिने। C 2n r x, एक्सको पावरमा यहाँ छ 2n minus are, यहाँ एक्सको पावरमा आर डिभाइडमा माथि गयो भने minus r, C 2n r एक्सको पावरमा 2n minus 2r। यो भयो हाम्रो जेनरल टर्म। सुरुमा हामीले जेनरल टर्म क्यालकुलेट गर्ने। So don't worry, general term simply हामी क्यालकुलेट गर्न सक्छौँ। You can rewind the video if you are getting confused. So this is the general term. After calculating the general term, now what is our target? Our target is to calculate the term independent of x. कुन टर्ममा चाहिँ x हुँदैन, मतलब x को power 0। We have to think x to the power 0. योभन्दा अगाडि क्वेसन के थियो त? Coefficient of x to the power 5. Power 5 हुँदाखेरि यहाँको पावरलाई 5 सँग इक्वल गरिदिउँ। अब यसो घुमाएर सोधेको छ, घुमाएर चाहिँ x को पावर 0 भन्न खोजेको हो। So what we will do here, यो पावरलाई x to the power 2n minus 2r लाई 0 सँग इक्वल गरिदिने। 0 सँग यदि हामीले इक्वल गऱ्यौँ भने के हुन्छ त यहाँ? अब here the term लेख्ने, अलिकति मेन्सन पनि गरिदिउँ, the term independent of x indicates x to the power 0। भनेपछि अब के हुने भयो त? 2n minus 2r general टर्मको पावरलाई 0, पावर 0 सँग इक्वल गराउने। Will get the value of r, 2n equals to 2r, r को भ्यालु क्यालकुलेट गर्ने, 2 2 क्यान्सल, r भनेको पनि n आयो। यसरी r को भ्यालु क्यालकुलेट गर्ने। जहिले पनि हामीले पावरलाई इक्वलाइज गऱ्यौँ भने will get the value of r। अब कति स्टुडेन्ट्सले यहाँबाट n को भ्यालु क्यालकुलेट गरेर यहाँ हाल्छ, not like that. Always we have to calculate the value of r. So you can copy this. Okay, after this r को भ्यालु आयो। R को भ्यालु आइसकेपछि यसलाई अब हामीले जेनरल टर्म यहाँ के थियो, मैले त मेटाइदिएँ, जेनरल टर्ममा r को भ्यालु हालिदिने। So our general term was like this, T r plus 1 equals to C 2n r अनि x 2n minus 2r, यही थियो, I am sure. So अब r को ठाउँमा हामीले के हालिदिनु पर्यो त? N।
Here लेख्ने या मेन्सन गर्ने आर भनेको एन छ, देयरफोर यहाँ के हुन्छ टी आर को ठाउँमा एन लेखिदिने, n plus 1 equal to C 2n r भनेको n into x power 2n r 2n minus 2 r भनेको पनि n equals to C 2n n into x को पावर 0 भनेको म नलेखौँ। मतलब हाम्रो यस्तो टर्म एउटा आयो जुन टर्ममा चाहिँ एक्स नै छैन, एक्स छैन भने यसलाई हामी के भन्छौँ त this term is independent of x भन्छौँ। अब यसलाई एक्सपान्ड गर्दा पनि भयो, सो एक्सपान्ड नगर्दा पनि भयो, त्यसलाई फ्याक्टोरियल भएर कन्भर्ट गरेर लेखिदिने यसरी 2n पुरै यसरी फ्याक्टोरियल बाई यो भनेको 2n minus n factorial into n factorial. So like this यसलाई अझै अलिकति सल्भ गरिदिउँ भने 2n factorial by 2n minus n भनेको n factorial into n factorial. This is our answer. यतिकै छोड्ने, अब यसलाई धेरै दिमाग लगाउनु पर्दैन। टिएन प्लस 1 यतिकै हाम्रो यो आन्सर आयो। So this is the answer. म अझै एउटा यस्तो खालको इन्डिपेन्डेन्ट टर्मवाला क्वेसन गरिदिन्छु। So our question is like this. Term independent. अब इन्डिपेन्डेन्ट भन्ने बित्तिकै बुझ्नुपर्छ हामीले which term is independent of x, like this will be the question. यो हाम्रो क्वेसन भयो 3x square by 2 plus 1 by 3x whole to the power 9. So our process is at first calculate the general term. Don't forget the students to always calculate general term. General term भनेर हामीले बेसिक दिमागमा पसाएर राख्ने, बुझेर राख्ने। जेनरल टर्म जस्तो सुकै क्वेसनमा पनि हामीले क्यालकुलेट गर्नु छ, चाहे टर्म निकाल्न भनोस्, चाहे स्टेटेड टर्म निकाल्न भनोस्, चाहे मिडल टर्म निकाल्नु भनोस्, चाहे कोएफिसिएन्ट निकाल्नु भनोस्, जेनरल टर्म हामीले क्यालकुलेट गर्नै पर्छ। So again calculate general term. मैले अब छिटो छिटो क्यालकुलेट गरेँ। I think you know you are well now in calculating the general term. Equals to C पहिले फर्मुला लेखौँ, nr a power n minus r into x power r T r r नै भयो प्लस 1 सी एन भनेको 9 9 r into a भनेको first term 3x square by 2 whole power 9 minus r into x भनेको second term 1 by 3x whole power r। अब यसबाट हामीले के गर्नु त x लाई बेग्लै लेख्ने हो, सेपरेसन गरेर मिलाएर लेख्ने। So what will be here C 9 r। अब यहाँबाट अल्जेब्रिक प्रब्लम भयो यो 9 आर भनेको सबैलाई दिनु पर्यो, 3 by 2 3 by 2 whole power सबैलाई दिदिउँ बेग्लै बेग्लै। ल 3 को पावर 9 माइनस are, x को पावर 2 छ भनेपछि 2 9 माइनस are, तल 2लाई पनि 9 माइनस are into यहाँ पनि 3 को पावर are into x को पावर are. X x एक्ससँग मतलब छ, अरू त सबै साइड लगाइदिने। सी 9 आर 3 को पावर 9 माइनस are, यहाँ पनि 3 छ, 3 3 डिभाइडमा छ, यसलाई उता माथि हटाइदिने, माइनस are x के हुन्छ यो मल्टिप्लाई 18 माइनस आरलाई पनि 9लाई मात्र होइन 2 आर एक्सको पावर are छ माथि गयो माइनस are divide 2 को power 9 minus r C 9 r 3 9 minus 2 r divide 2 power 9 minus r into x power 18 minus 3r। यो भयो हाम्रो जेनरल टर्म। यसरी जेनरल टर्म क्यालकुलेट गर्ने। जेनरल टर्ममा हामीले जहिले पनि एक्सलाई चाहिँ बेग्लै राख्नुपर्छ। अब इन्डिपेन्डेन्ट टर्म भन्ने बित्तिकै एक्स पावर 0 भनेपछि पावर 0सँग यसको एक्सको पावरलाई इक्वल गर्ने। यदि हामीले इक्वल गरिदियौँ भने के आउँछ त here 18 minus 3r equal to 0। यहाँबाट क्यालकुलेट गरौँ त आर आउँछ 6, आरको भ्यालु आयो। After calculating the value of r, I request you to solve this problem in your copy. R को भ्यालु 6 यहाँ हाम्रो जेनरल टर्ममा राखिदिने, राख्यो भने जुन आन्सर आउँछ that will be the required answer of the given question. So in this way आजको भिडियोमा हामीले जेनरल टर्म कसरी क्यालकुलेट गर्ने, coefficient of x to the power anything, x to the power चाहे 2 होस्, चाहे 3 होस्, चाहे 5 होस्, कसरी क्यालकुलेट गर्ने त्यो सिक्यौँ। And as well as how to calculate the independent term, term which is independent of x, in x नभएको टर्म भने कसरी क्यालकुलेट गर्ने, तिनवटा कुरा आज हामीले यो भिडियोमा सिक्यौँ। एन्ड नेक्स्ट भिडियो म बनाउने छु, and the next video will be how to calculate the middle term अथवा mid term, and that will be the very important topic, and maximum question will be asked in any board related to middle term. यसबाट 2 मार्क्सको क्वेसनहरू सोध्छ भने मिडल टर्मसँग रिलेटेड लङ क्वेसन 4 मार्क्सको 5 मार्क्सको सोध्न सक्छ। So continue watching my video and thanks for watching my video. I request you to subscribe गर्नुहोला, please like, share and subscribe my video so that I will get motivate and your love and care will make me to make more and more videos. Thank you so much for watching my video. Myself RKD sir.